जय काली, जय महाकाली। आज मेरो 20औं पटक यो माला आमालाई अर्पित गर्ने काम आज 20औं पटक, मेरो 21औं पटकको मेरो बाचा थियो आमासँग। आज पनि फेरि चतुर्थी पर्न आएको छ, गणेश चतुर्थी। तिथि नै तिथि परेको छ। त्यही भएर जब भगवान्ले रुझाउँछन् तब हामीले खोज्नु पर्दैन रे। अब हामीले तिथिहरू निकाल्दै हेर्दै गर्दै गर्नु नपर्दो रहेछन्। ल हेर्नुहोस् त, उहाँले रुझाउनु भएपछि तिथि आफै जोड्न आउँदो रहेछन्। यो हामीले कुनै तिथि जोड्ला, यति महिनामा गर्दा तिथि जोड्ला भनेर गरेको बिल्कुलै होइन। यो हामीलाई थाहा नभएको अज्ञान चिज थियो। हामीलाई थाहा भएको भनेको म 21 माला, 21 निम्बु माला 21 चोटि मेरो आमालाई चढाउँछु भनेर हाम्रो बाचा प्रतिज्ञा थियो। त्यो भएभरिमा आमाले तिथिहरू राम्रो ल्याइदिनु भयो। साह्रै खुसी छु, भाग्यमानी छु हामी। र वीरभद्र महाकाली आमा कुलदेवी, सबैको कुलदेवी, राष्ट्र कुलदेवी आमालाई सदैव हामीले मान्न सकौँ, मान सम्मान दिन सकौँ। जसले हामीलाई चलायमान गरेर बस्नु भएको छ उहाँको हामीले सम्मान गर्न सकौँ, चिन्न सकौँ। यो बाटो सबैमा लागुन् र म सबैमा लगाउनेछु। मैले जानेसम्म बुझेसम्म हजुरहरू माझ राख्नेछु। हजुरहरूको कुलदेवीको वचन हजुरहरूले पनि काट्नुहुन्न भनी मेरो आशा छ है त। जय काली, जय महाकाली। दर्शन गर्नु होला एकचोटि। 3।
जय काली, जय मा वीरभद्र महाकालीमा। र यो हाम्रो कार्य 20औं पटकको रहेको छ र हामीले प्रत्येक यो कार्यमा समर्पित गर्ने बेलामा चाहिँ नि हरेक तिथिहरू हामीले चाहिँ नि यो चढाउने बेलामा परेको छ। त्यो कारणले गर्दाखेरि हामी खुसी छौँ, त्यसैमा खुसी छौँ। यो चढाउने कार्यमा तिथि पर्नु नै हाम्रो लागि खुसी र आमाले हाम्रो लागि भरपुर आशिष दिनुभएको छ। जय महाकाली। र यसै गरी यो चाहिँ नि 21 निम्बुको माला हामीले 21 शनिबार चढाउने क्रममा अब यो सेकेन्ड लास्ट अब एउटा हामीसँग बाँकी रहेको छ। यो 20औं पटकको कार्य हो। जय वीरभद्र महाकालीमा।